नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो नयाँ भिडियोमा। आज चाहिँ हामी जङ्गलमा बाख्रा चराइरहेको अवस्थामा छौँ। हामीले चाहिँ दिउँसोको समयमा बाख्राहरूलाई चराएर पाल्ने गर्छौँ। बाख्राहरूलाई चाहिँ किन चराउने या चाहिँ बाख्राहरू के कारणको लागि चराउने या बाख्राहरू चराएर पाल्नुको फाइदाहरू चाहिँ के छन् त, आज हामी यसै विषयमा केन्द्रित रहेर चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यो भिडियो तपाईँहरूले फेसबुक पेज मार्फत हेर्दै हुनुहुन्छ भने हाम्रो पेजलाई लाइक गरेर फलो गरेर हामीसँग जोडिनुहोला र यो भिडियो युट्युबमा हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। हामीले चाहिँ यो बाख्रा चराइरहेको चाहिँ सामुदायिक वन हो। हामीले चाहिँ यो सामुदायिक वनमा बाख्रा चराउने गर्छौँ। यो वनमा चाहिँ धेरै खालका घाँसहरू छन्, जसमा चाहिँ कोसे घाँसहरू, बुट्यान घाँसहरू, भुइँ घाँसहरू चाहिँ प्रशस्त छन् के। र यो एरिया पनि एकदमै ठुलो छ, त्यही भएकोले नि हामीले यहाँ बाख्राहरू चराउने गर्छौँ। एरिया चाहिँ एकदमै ठुलो छ, हामीलाई लगभग घुम्ने हो भने एक दिनै लाग्छ। हामीले चाहिँ यो जङ्गलमा चाहिँ बाख्राहरूलाई घुमाइ घुमाइ चराउने गर्छौँ र 2-3 घन्टा चराएपछि बाख्राहरू मस्त अगाउने गर्दछन्। हामीले चाहिँ बाख्राहरू चराएर पाल्नुको पछाडि थुप्रै कारणहरू छन्, जसमध्ये आज हामी प्रमुख कारणहरूको चर्चा गर्नेछौँ। उत्पादन लागत घटाउन, हामीले चाहिँ बाख्राहरूलाई लागत घटाउन लागि चराएर पाल्ने गर्छौँ। हामीले बाख्राहरूलाई चाहिँ यसरी जङ्गलमा चराएर पाल्ने गऱ्यौँ भने उत्पादन लागत चाहिँ घट्न आउँछ। थोरै मान्छेले धेरै बाख्राहरू पाल्न सकिन्छ, प्लस घरमा बाख्राहरूले स्टल फिडिङमा राख्दाखेरि खाने घाँस दानाहरू पनि बचत हुन्छ क्या। त्यसले गर्दाखेरि बाख्राहरूलाई चराएर पाल्दा चाहिँ उत्पादन लागत घट्ने हुन्छ। हामीसँग चाहिँ चरन क्षेत्र पर्याप्त छ, जसमा चाहिँ विभिन्न खालका घाँसहरू भेटिन्छ। हामीले यहाँको घाँसलाई चाहिँ काटेर हामीले घरसम्म लानलाई चाहिँ त्यो असम्भव छ क्या, सम्भवै छैन। त्यही भएकोले हामीले चाहिँ हाम्रो बाख्राहरूलाई चाहिँ जङ्गलमा ल्याएर चरायौँ भने स्थानीय स्रोत र साधनहरूको चाहिँ एकदम अप्टिमम युटिलाइजेसन हुने भयो कि, भरपुर प्रयोगमा आउने भयो कि। त्यही भएकोले हामीले व्यवसाय गर्दाखेरि, जुनसुकै व्यवसाय गर्दाखेरि स्थानीय स्रोत र साधनलाई चाहिँ प्रयोग गरेर चाहिँ अगाडि बढ्न सक्यौँ भने अलिकति राम्रो हुन्छ। त्यही भएको कारणले हामीले चाहिँ यहाँको घाँसहरू खपत गर्नको लागि पनि बाख्राहरूलाई चाहिँ ल्याएर चराउने गर्छौँ। हामीले बाख्राहरूलाई यसरी जङ्गल ल्याएर चराउने गर्दाखेरि चाहिँ उनीहरूले यहाँको विभिन्न खालका घाँसहरू छानी छानी खाने गर्छन्। त्यसमध्ये चाहिँ कतिपय घाँसहरू चाहिँ जडीबुटीयुक्त घाँसहरू हुन्छन् कि, जसले चाहिँ उनीहरूको शरीरलाई फाइदा पुर्याउने गर्छ। त्यही भएकोले बाख्राहरूलाई यसरी चराएर पाल्दाखेरि चाहिँ बाख्राहरूको रोग प्रतिरोधात्मक क्षमता बढ्ने चाहिँ हुने गर्दछ र उनीहरूको रोग प्रतिरोधात्मक क्षमता बढ्नुको साथसाथै बाख्राहरू चाहिँ निरोगी हुन्छन्, स्वस्थ हुन्छन् कि। चराएर पाल्यौँ भने बाख्राहरूलाई प्रपरली एक्सर्साइज पुगेको हुन्छन्। बाख्राहरूलाई हामीले चराएर पाल्यौँ भने बाख्राको खुर बढ्ने जस्ता समस्याहरू पनि देखिँदैनन् के। अब जस्तै बाख्राहरूलाई चाहिँ एक्सर्साइज हुन्छ, त्यही भएको कारणले उनीहरू हिन्डुल गरिरहेका हुन्छन्, उनीहरूको खुर चाहिँ बढ्दैन। हामीले यदि बाख्राहरू चाहिँ घरमै राखेर स्टल फिडिङमा चाहिँ राखेर पालिरहेको हुन्थ्यौँ भने बाख्राहरू चाहिँ खुर बढ्ने जस्ता समस्याहरू देखिन्थ्यो। बाख्राको खुर बढिसकेपछि उनीहरूबाट हिन्डुल गर्न अप्ठ्यारो हुन्छ र त्यति राम्रो उत्पादन पनि चाहिँ आउँदैन क्या। त्यही भएकोले हामीले चाहिँ समय समयमा खुरहरू चाहिँ कटिङ गरिराख्नु पर्थ्यो भने यसरी हामीले चरण पद्धतिबाट बाख्राहरू चराएर छौँ भने चाहिँ उनीहरूको खुर बढ्ने जस्ता समस्या देखिँदैन र हामीले खुर काटिराख्नुपर्ने झन्झट पनि आउँदैन क्या। चरण पद्धतिमा बाख्राहरू पाल्दाखेरि चाहिँ घाँसको चरम अभाव भएको बेलामा चाहिँ बाख्राहरूले आफै खेतबारीमा गएर वन जङ्गलमा गएर घाँस खोजी खोजी खाने भएकोले हामीले घाँसको चरम अभाव भएको बेलामा त्यति अप्ठ्यारो अवस्था चाहिँ, अप्ठ्यारो सिचुएसन चाहिँ महसुस गर्न पाउँदैनौँ। त्यही भएकोले पनि चराएर पाल्दाखेरि हुने प्रमुख फाइदा यो पनि हो एउटा। यी चाहिँ हाम्रा केही बाख्राहरूलाई चराएर पाल्दा हुने केही फाइदाहरू हुन् भने बाख्राहरूलाई चराएर पाल्दा हुने केही बेफाइदाहरू पनि छन्। अब हामीले ती बेफाइदाहरूलाई चाहिँ न्यूनीकरण गर्न सक्छौँ क्या, हामीले बेफाइदाहरूलाई चाहिँ घटाउन सक्छौँ। अब बाख्रा चराएर हुने फाइदा र बेफाइदालाई चाहिँ तुलनात्मक रूपमा कम्पेयर गरेर हेर्दाखेरि फाइदा नै हुने नै हामीले महसुस गरेका छौँ क्या। त्यसैले बाख्राहरूलाई चाहिँ बदुवा पद्धतिभन्दा चरण पद्धतिबाट चाहिँ पाल्यौँ भने केही हदसम्म फाइदा लिन सकिन्छ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनुहोला, भिडियोलाई एक लाइक गरिदिनु होला र तपाईँहरूले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ आफ्नो ठेगाना तलको कमेन्ट बक्समा राखिदिनु होला। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।